नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीद्वारा पदभार ग्रहण, तोडफोड र आगजनीका घटनाबारे छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता।
जेनजी आन्दोलनमा मृत्यु भएकाहरू सहित घोषणा, मृतकको परिवारलाई पनि 10 लाख दिने, घाइतेको निःशुल्क उपचार हुने।
जनआक्रोशले निम्त्याउने परिवर्तनलाई समयमै संस्थागत गर्नु राज्यको दायित्व। संविधान संशोधन र शासन प्रणाली परिवर्तन आवश्यक। भ्रष्टाचारको अन्त्य र दिगो विकास जगतको माग।
जेनजी मार्फत शैक्षिक प्रणालीलाई पनि जरैदेखि पुनर्संरचना गर्नु पनि आवश्यकता। भवन, पाठ्य पुस्तक र अङ्क मात्र होइन, अबको लगानी मस्तिष्क निर्माणमा हुनुपर्ने जोड।
लुटिएका हतियार ओसार पसार रोक्न यातायात व्यवसायीले सघाउने, दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सम्बन्धमा कुनै निर्णय भएन।
बेलायतमा आप्रवासनको विरोधमा आयोजित प्रदर्शनमा 1,50,000 सहभागी, भीडभाडमा भएको हिंसामा 26 जना प्रहरी घाइते।
र जेनजी आन्दोलनको असर खेलकुद क्षेत्रमा पनि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल स्थगित। अन्तर्राष्ट्रिय स्तरमै नेपाल असुरक्षित रहेको सन्देश जाने जोखिम।
अब समाचार विस्तारमा। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्नुभएको छ। सिंहदरबार परिसरमा बनेको नयाँ गृह मन्त्रालय भवनमा कार्कीले पदभार ग्रहण गर्नुभएको हो। जेनजी आन्दोलनपछि केपी शर्मा ओलीले राजीनामा दिएपछि कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। पदभार ग्रहण समारोहमा सम्बोधन गर्दै उहाँले जेनजी आन्दोलनको क्रममा भएको आगजानी र तोडफोडको घटना सुनियोजित हुन सक्ने बताउनु भएको छ। यसबारे छानबिनपछि सत्य तथ्य बाहिर ल्याउने उहाँको भनाइ छ। नवनियुक्त प्रधानमन्त्री कार्कीले मुलुकको अत्यन्त आवश्यक संस्थाहरू छानी छानी आगजानी गरिएको भन्दै नेपाली भएर कसैले यस्तो काम गर्छ भन्दै प्रश्न गर्नुभयो।
व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौं कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ।
उहाँले गत भदौ 24 गते सरकारी तथा निजी क्षेत्रमा भएको आगजानी र क्षतिप्रति दुःख व्यक्त गर्दै अब अघि बढ्न निजी क्षेत्रलाई राज्यले सहयोग गर्ने बताउनु भएको छ। साना व्यापारीहरूलाई समेत राज्यले सहयोग गर्ने उहाँको प्रतिबद्धता छ।
बमोजिम चाहिँ एउटा चाहिँ काम गर्नुपर्ने भएको छ। बडो मलाई एकदम विचित्र लागेको छ यो मुलुकमा यो जुन एउटा मुभमेन्ट आयो, यो बडो अचम्म, वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घण्टाको आन्दोलन मा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य।
नवनियुक्त प्रधानमन्त्री कार्कीले युवा पुस्ताको सोच अनुसार आफूले काम गर्ने बताउनु भएको छ। युवा पुस्ताहरूले 27 घण्टाको आन्दोलनबाट विश्वमा नै नभएको कायापलट नेपालमा गरेको उल्लेख गर्दै उहाँले उनीहरूको सोच अनुसार आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
प्रधानमन्त्री कार्कीले आफूले यो आन्दोलनको क्रममा ज्यान गुमाएका परिवारहरूसँग पनि भेटेको उल्लेख गर्दै उनीहरूको पीडालाई सम्बोधन गर्ने पनि जिकिर गर्नुभयो।
सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गरेको छ। साथै घाइतेको निशुल्क उपचार तथा मृत्यु भएकाहरूको परिवारलाई 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। आइतबार पदभार ग्रहण गर्नुभएका प्रधानमन्त्री सुशीला कार्कीले यही निर्णयमा हस्ताक्षर गर्नुभएको छ। यसअघि उहाँले लैनचौर स्थित शहीद स्मारक पुगेर माल्यार्पण गर्नुभएको थियो भने यसबीच मुख्य सचिव अर्यालले आन्दोलनका क्रममा प्रदर्शनकारी 59 जना, कैदीबन्दी 10 जना र सुरक्षाकर्मी 3 जना गरी 72 जनाको ज्यान गएको जानकारी दिनुभएको छ। यस्तै आन्दोलनका क्रममा 134 जना प्रदर्शनकारी र 57 जना प्रहरी घाइते भएका छन्।
चिनिया विदेश मन्त्रालयले नेपालको नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले आइतबार नेपालका अन्तरिम प्रधानमन्त्री कार्कीलाई बधाई दिनुभएको हो। यो सँगै चीनले दुई देशबीचको आपसी सहयोग र द्विपक्षीय सम्बन्धलाई थप बलियो बनाउने स्पष्ट पारेको छ। यस्तै अमेरिकाले पनि नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त भएको र जेनजी आन्दोलनको क्रममा भएका दुखद घटनापछि शान्तिपूर्ण समाधान निस्किएको भन्दै स्वागत गरेको छ। अमेरिकाले लोकतान्त्रिक समाधानप्रतिको प्रतिबद्धताको लागि राष्ट्रपति रामचन्द्र पौडेल र जेनजीको प्रशंसा समेत गरेको छ। नेपालमा रहेको अमेरिकी दूतावासले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिगदेलको भूमिकाको प्रशंसा गर्दै संक्रमणलाई सहज बनाउँदै शान्तिपूर्ण नागरिक सरकार र व्यवस्था पुनर्स्थापित गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेकोमा सम्मान व्यक्त गरेको छ। नेपाललाई परेको शोकमा आफूहरू साथमै रहेको भन्दै अमेरिकाले आगामी दिनमा नयाँ निर्वाचनको तयारी गर्ने क्रममा पनि सहकार्य गर्न तयार रहेको जनाएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री कार्कीलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो।
वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल महान्यायाधिवक्ता नियुक्ति हुनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले उहाँलाई नियुक्ति गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्रीको सिफारिसमा उहाँलाई महान्यायाधीश वक्ताका रूपमा नियुक्ति गरिएको हो। आइतबार मात्रै महान्यायाधिवक्ता रमेश बडालले दिएको राजीनामामा राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति गर्नुभएको थियो भने यो सँगै मुलुकको पहिलो पटक महिला महान्यायाधिवक्ता पाएको छ भने यसअघि अहिलेसम्म महान्यायाधिवक्तामा महिलाको प्रतिनिधित्व भएको थिएन।
जनताको आक्रोश केवल असन्तुष्टिको आवाज होइन, परिवर्तनको माग हो। देश अहिले परिवर्तनको निर्णायक बिन्दुमा उभिएको छ। पटक पटकको जनआन्दोलन मार्फत राज्य व्यवस्था परिवर्तन भयो। अब जनताको अपेक्षा अनुसार राज्य संयन्त्र, शासन प्रणाली र संविधान संशोधन अति अत्यावश्यक छ। जनआक्रोशले ल्याउने परिवर्तनलाई समयमै शान्तिपूर्ण र संस्थागत गर्न सकिएन भने परिस्थितिले फरक गन्तव्य लिन पनि सक्छ। एक रिपोर्ट।
जेनजी आन्दोलन मार्फत नवयुवाहरूले उठाएका मुद्दा केवल नारा मात्र होइनन्, ती दशकौंदेखिका असन्तोष, अन्याय र असक्षमताप्रति जनताको प्रष्ट अस्वीकार हो। शासन प्रणाली, राज्य संरचना र नेतृत्वको चरित्रमाथि गम्भीर प्रश्न उठिरहेका छन्, जसलाई उपेक्षा गर्न मिल्दैन। राजनीतिक भ्रष्टाचार, विभिन्न निकायहरूमा हुने सरकारी नियुक्तिमा नातावाद, कृपावाद र परिवारवाद हाबी हुनु, अनावश्यक सुरक्षा खर्च तथा बोझ लाग्ने राज्य संरचनाका कारण जनतामा एक प्रकारको निराशा बढाएको छ। यो अवस्थामा जनताले माग गरेका परिवर्तनहरूलाई केवल नारा भनेर पन्छ्याउन खोज्नेहरू सम्भावित जनविद्रोहको बिउ रोपिरहेका छन् भन्दा गलत हुँदैन। जेनजी आन्दोलनमाथिको दमनको छानबिन र दोषीमाथि कारवाही जनताको पहिलो माग हो। लोकतान्त्रिक मुलुकमा नागरिकको शान्तिपूर्ण आन्दोलनमाथि गरिएको दमनले संविधानको मर्ममाथि नै प्रश्न उठाउँछ। दोषीहरूमाथि कारवाही नगरी सरकारले नैतिकता प्रदर्शन गर्न सक्दैन। भ्रष्टाचारको प्रश्न झन गम्भीर छ। सम्पत्ति शुद्धिकरण तथा अनियमित ढङ्गले आर्जन गरिएको सम्पत्तिलाई राज्य कोषमा फिर्ता गर्ने मागको सन्दर्भमा अब सरकार निर्णायक बन्नु आवश्यक छ। यस्ता मागहरू केवल कागजी नारामा सीमित भए भने राज्यको विश्वसनीयता घट्दै जाने निश्चित छ। भ्रष्टाचारीमाथि आवश्यक छानबिन गरी कारवाही गर्न तत्काल शक्तिशाली आयोग गठन गरिनुपर्छ।
अहिलेको संविधान संशोधनको बहस मात्र होइन, अब काम गरेरै देखाउन पर्ने अवस्था आइसकेको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जेनजी आन्दोलनको म्यान्डेट हो। यसतर्फ अन्तरिम सरकारले तत्काल कदम अघि बढाउनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको संरचना निर्माण गरी आगामी निर्वाचन त्यसैका लागि गर्न जरुरी छ। अहिले रहेको सांसदको सङ्ख्या घटाएर सीमित गर्नुपर्छ। आर्थिक बोझ धान्न नसक्ने अवस्थामा पुगेको सङ्घीयता तत्काल खारेज गर्नुपर्छ भन्ने जेनजी आन्दोलनको माग रहेको प्रष्ट छ। जेनजी आन्दोलनको एउटा मुख्य माग प्रदेशको खारेजी गर्नु पनि हो। यसतर्फ सरकारले तत्काल पहल गर्नु आवश्यक छ। नेपालको भूगोल, जनसङ्ख्या र प्रशासनिक क्षमता अनुसार हरेक जिल्लामा एक एक सांसदको व्यवस्था गर्नु उचित हुन्छ। सीमित स्रोत र साधन भएको देशमा अनुत्पादक संरचना राख्नुको कुनै अर्थ छैन। भारत, श्रीलङ्का, बङ्गलादेश लगायत छिमेकी राष्ट्रका प्रतिनिधिमूलक संरचनाको तुलनामा नेपालको व्यवस्थाले अनावश्यक आर्थिक तथा प्रशासनिक बोझ थोपरेको प्रष्टै छ। केन्द्र सरकार र स्थानीय सरकार भए नेपालको राजनैतिक र प्रशासनिक अवस्था चुस्त र दुरुस्त हुनेमा दुई मत छैन। विशिष्ट व्यक्तिहरूले लिने विशेष सेवा सुविधाबाट देशले बोक्नु परेको आर्थिक बोझ अब स्वीकार्य हुनु हुँदैन। विशिष्टका नाममा सुरक्षा गार्ड, सरकारी निवास, सवारी साधन लगायतका सुविधाहरू यो सरकारले तत्काल फिर्ता गर्नुपर्छ र भविष्यमा त्यस्तो सुविधा नदिने गरी संविधानमै व्यवस्था गरिनुपर्छ। जनताका नाममा सत्तामा पुगेकाहरूलाई जनताको सेवक बनाउने हो भने उनीहरूलाई पनि सर्वसाधारण जस्तै व्यवहार गर्नुपर्छ। विशिष्टको नाममा थप सुविधा दिनुको कुनै अर्थ छैन। विशिष्टहरू कति निकम्पा र भ्रष्ट छन् भन्ने प्रष्ट भइसकेको छ। अदालतको पुनर्संरचना र राजनीतिक नियुक्तिको खारेजी जस्ता मागहरू पनि राज्यलाई चुस्त, पारदर्शी र जवाबदेही बनाउने दिशामा महत्त्वपूर्ण कदम हुन सक्छ। संविधानको धारा 61ले राष्ट्रपतिलाई संविधानको रक्षाका लागि कदम चाल्न सक्ने अधिकार दिएको छ। आवश्यकताको सिद्धान्त अनुसार यही धारा प्रयोग गरेर राष्ट्रपतिले संविधान संशोधन प्रक्रिया अघि बढाउन प्रस्ताव गर्न समस्या छैन। संविधानविद तथा कानुनविदहरूसँगको परामर्शमा राष्ट्रपतिले संविधान संशोधन गरी देशको राजनीतिक तथा प्रशासनिक व्यवस्था चुस्त बनाउन ढिला गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनले तत्कालीन सरकार ढलेपछि निकै रस्साकसीका बीच नेपालले नयाँ प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पाएको छ। अब कस्तो मन्त्री परिषद बन्ला, तोकिएकै समयमा निर्वाचन होला कि नहोला, संघीय व्यवस्था परिवर्तन होला या कायमै रहला तथा आन्दोलनका क्रममा ध्वस्त भएका भौतिक संरचना पुनर्निर्माणमा सरकारले कस्तो भूमिका निर्वाह गर्न लगायतका विषयहरू आम सर्वसाधारणले चासोका साथ हेरेका छन्। एक रिपोर्ट।
प्रजातन्त्र प्राप्तिपछिको 20 वर्षे अवधिमा तीन ठूला दल नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष तथा सरकारको कामबाट असन्तुष्ट नवयुवा पुस्ताको जेनजी आन्दोलनको कारण देश अहिले नयाँ बिन्दुमा आइपुगेको छ। नयाँ प्रधानमन्त्रीसँगै अब बन्न लागेको मन्त्री परिषद कस्तो बन्छ भन्नेमा आम चासो बढेको छ। छिटो छरितो मन्त्री परिषद निर्माण गरी तत्काल परिणाममुखी काम गर्नु प्रधानमन्त्रीको दायित्व हो। नयाँ प्रधानमन्त्री नियुक्तिको लागि गरिएको विभिन्न सहमति हेर्दा पुरानै संवैधानिक संरचना कायम राखेर पुरानै अनुहारले निर्वाचन जितेर आउने अवस्था सृजना हुने त होइन भन्ने शंका आम सर्वसाधारणमा देखिन्छ। नागरिकको शंका निवारण गर्नको लागि पनि सरकारले भ्रष्टाचारमा मुछिएका नेताहरूलाई तत्काल अनुसन्धानको दायरामा ल्याई राजनीतिबाट टाढा राख्ने व्यवस्था गर्नु जरुरी छ। सरकारले यस विषयलाई गम्भीरताको साथ लिएन भने फेरि अर्को आन्दोलन वा विद्रोह पनि हुन सक्ने सम्भावना कायमै रहन्छ। नयाँ सरकारले थुप्रै कानूनी र भौतिक विकासको कामले गति लिन्छ भन्ने नागरिकमा विश्वास छ। त्यो विश्वास कायम राख्न पनि सरकारले छिटो छरितो सेवा प्रवाह तथा भ्रष्टाचारीमाथि कारवाही प्रक्रिया अगाडि बढाउन आवश्यक छ। यति बेला देश खरानीमा मडारिएको छ। त्यो खरानी टकटक्याएर सङ्लो हुने आशामा जनता छन्, तर जनचाहना अनुसार काम गर्न सरकारलाई उति सहज भने देखिँदैन।
सिंहदरबारको अधिकार घर दैलोमा दिने अठोटका साथ संघीय व्यवस्था अन्तर्गत संघ, प्रदेश र स्थानीय सरकारको अवधारणा संवैधानिक रूपमा व्यवस्था गरियो। तर संघीयताले जनसेवा नभई नेताको खल्ती भर्न नीतिगत भ्रष्टाचार संस्थागत हुँदा अहिलेको अवस्था आएको प्रष्टै छ। यो व्यवस्था हटाएर केन्द्र र स्थानीय पालिका मात्रै कायम गर्नु आजको आवश्यकता भइसकेको छ। यता निर्वाचनमा आम सर्वसाधारणले सजिलै भाग लिन सक्ने गरी कानूनी संरचना निर्माण गरी निर्वाचन सम्पन्न गर्नु पनि सरकारको अर्को चुनौती छ। जेनजी आन्दोलनको कारण खरबौंको भौतिक सम्पत्ति नष्ट भएको छ। वैदेशिक ऋण अत्यास लाग्दो अवस्थामा छ। नष्ट भएका भौतिक संरचना पुनर्निर्माणको लगायतका विषयमा पनि सरकारले तत्काल केही न केही सम्बोधन गर्नुपर्ने चुनौती छ। व्यापारिक घराना समेत आन्दोलनकारीको निशानामा पर्दा हजारौंले रोजगारी गुमाएका छन्। आन्दोलनको क्रममा ज्यान गुमाउनेको संख्या 72 पुगेको, सयौं घाइतेको उपचार भइरहेको तथा नष्ट भएका भौतिक संरचनाबाट मृतकको शव भेटिने क्रम जारी भएकाले मृतकको संख्या बढ्ने सम्भावना पनि उत्तिकै छ। यस्तो अवस्थामा सरकारले रोजगारीको सृजना, स्वास्थ्य उपचारको सुविधा लगायतको व्यवस्था गर्नुपर्नेछ। शिक्षा र रोजगारीको तालमेल हुन नसक्दा वार्षिक लाखौं युवा शक्ति विदेश जाने क्रम जारी छ। युवा शक्तिलाई स्वदेशमै रोक्न आवश्यक पहल पनि यो सरकारले सम्बोधन गर्न आवश्यक छ। कानून संशोधन वा निर्देशिका जारी गरेरै भए पनि कर्मचारी तन्त्रलाई सरल र जनमैत्री बनाउनु अहिलेको आवश्यकता हो। यदि यस्तो हुन नसके नयाँ सरकारको औचित्यमाथि प्रश्न उठ्नेछ र पुनः जनआक्रोश बढ्न सक्नेछ। यसतर्फ सरकार सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजनको लागि पुष्पाश्री कार्कीको रिपोर्ट।
जेनजी त्यो युवा शक्ति हो जसले प्राविधिक ज्ञान, सामाजिक चेतना र डिजिटल पहुँचको माध्यमबाट समाजमा परिवर्तन ल्याउने प्रयास गरिरहेका छन्। विशेषतः विद्यालय र विश्वविद्यालय तहमा अध्ययनरत विद्यार्थीले गरेको त्यो आन्दोलनले सामाजिक न्याय, लैङ्गिक समानता र शिक्षा प्रणालीको सुधार जस्ता मुद्दाहरूमा समेत सक्रिय रूपमा आवाज उठाइरहेको छ। एक रिपोर्ट।
नेपालको शिक्षा प्रणाली अझै पनि थुप्रै समस्याले ग्रस्त छ। पाठ्यक्रमको असान्दर्भिकता, मूल्याङ्कन प्रणालीको कमजोरी, शिक्षकको अभाव, सरकारी र निजी शिक्षा बीचको असमानता र विद्यार्थीको मानसिक स्वास्थ्यप्रति बेवास्ता हुँदा समस्या भइरहेको छ। यस्ता समस्याहरूलाई लिएर जेनजी पुस्ताले अझै खुलेर आवाज उठाउनु पर्ने देखिन्छ। विद्यार्थीले पाठ्यक्रम व्यवहारिक, समसामयिक र जीविकोपार्जन मैत्री होस् भन्ने चाहेका छन्। यसका लागि परम्परागत घोक्ने पढाइ प्रणाली हटाएर सहभागीमूलक, परियोजनामूलक र अनुभवमा आधारित शिक्षण विधि अपनाउनु पर्ने दबाव बढेको छ। अझै पनि डिजिटल पहुँचमा समानता छैन। ग्रामीण क्षेत्रका विद्यार्थीमा इन्टरनेट, कम्प्युटर र डिजिटल स्रोतहरूको पहुँच अभाव छ। नेपालमा जेनजी आन्दोलन शिक्षा सुधारका लागि एक आशा बोकेको लहर बन्न सक्छ। यस्ता अभियानहरूले सरकार, शैक्षिक निकाय र अभिभावकहरूलाई विद्यार्थीहरूको आवश्यकता र आवाज सुन्न बाध्य बनाउन सक्ने देखिएको छ। तर केवल आवाज उठाउनु मात्र पर्याप्त हुँदैन। संस्थागत सुधार, नीति निर्माणमा युवाको सहभागिता र स्रोतको न्यायपूर्ण वितरणले मात्र शिक्षा क्षेत्रमा सार्थक परिवर्तन ल्याउन सक्छ। जेनजीले सुरु गरेको यो सचेतनाको आन्दोलनलाई सबै तहबाट सहयोग र सम्बोधन आवश्यक छ, ताकि नेपालको शिक्षाले 21औं शताब्दीको माग अनुसार आफूलाई ढाल्न सकोस्। शिक्षा नै राष्ट्र निर्माणको आधार हो। त्यसैले शैक्षिक प्रणालीलाई जरैदेखि पुनर्संरचना गरौं। स्वतन्त्र भएर सडकमा आउँदा केसम्म गर्न सकिने रहेछ भन्ने कुरा विभिन्न दलमा आबद्ध गुरुहरूले आफूले पढाएका शिष्यहरूबाट पक्कै पनि केही सिक्नुभयो होला। अब हरेक कुरालाई नयाँ ढंगले पुनर्विचार गर्नुपर्ने देखिएको छ। खरानीमा परिणत मुलुकलाई फेरि उठाउने नै शिक्षा हो। सन् 1950 ताका दक्षिण कोरिया युद्धको चपेटामा छेदविच्छेद भएको थियो। अधिकांश संरचना नष्ट भए, तर उनीहरूले त्यहाँबाट माथि उठ्ने एउटा अचुक औषधि पत्ता लगाए र शैक्षिक सुधारको अभियान सञ्चालन गरे। अभियानले शिक्षा पहिले, भौतिक विकास पछि नारा बोक्यो। यस्तै सबै नागरिकलाई आधारभूत शिक्षा तथा साक्षरता कार्यक्रम र शिक्षामा विज्ञान तथा प्रविधिमा जोड दिएर चलेको अभियानको नतिजा विश्व सामु छर्लङ्ग छ। नेपाल अहिले त्यही सुरुवाती बिन्दुमा पुगेको छ। यस्तै सन् 1965मा स्वतन्त्रता र संकट पश्चात प्राकृतिक स्रोत नभएको र उच्च बेरोजगारी समस्या भएको सिंगापुरले from third world to first रणनीति अन्तर्गत शिक्षालाई नै विकासको मेरुदण्डको रूपमा सुधार गर्ने नीति अवलम्बन गर्यो, जस अन्तर्गत प्राविधिक र व्यावसायिक शिक्षामा ठूलो लगानी गर्यो। त्यस्तै रुवान्डा, फिनल्यान्ड, जापान, जर्मनी, दक्षिण कोरिया लगायतको लोभलाग्दो विकासका पछाडि योजनाबद्ध शैक्षिक सुधार अभियानको ठूलो हात रहेको देखिन्छ। विकासको पूर्वाधारको पनि पूर्वाधार हो शिक्षा। शिक्षालाई नै केन्द्रबिन्दु मानेर सबैभन्दा पहिले पाठ्यक्रमको पुनर्लेखन, शिक्षा मन्त्रालय र यसका अङ्गको पुनर्संरचना, सामाजिक शिक्षाको रूपान्तरण, विश्वविद्यालय तथा प्राविधिक शिक्षालयलाई शून्यबाट नै नेपालको शिक्षा सुधारको यात्रा सुरु गर्नुपर्ने देखिन्छ। मानवीय चेतनाको विकास हुन सकेन भने कुनै पनि राजनीतिक परिवर्तन स्थायी हुन सक्दैन। त्यसका लागि शिक्षामा रूपान्तरण अपरिहार्य शर्त हो। भवन, पाठ्यपुस्तक र अङ्क मात्र होइन, अबको लगानी मस्तिष्क निर्माणमा हुनुपर्छ। हामीले जहिल्यै विद्यार्थी मैत्री, सिकारु मैत्री, बाल मैत्री भनेर बोलिरह्यौं। विद्यालय बिस्तारै बाल मैत्री पनि बन्दैछन्। बाल मैत्री स्थानीय शासन त अभियानकै रूपमा सञ्चालन भइरहेको छ, तर जेन अल्फा मैत्री र जेनजी मैत्री पनि बन्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
चाडपर्वका बेला यात्रुलाई सहजीकरण गर्ने सम्बन्धमा सरकारवालाको बैठकमा 6 बुँदे निर्णय भएको छ। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको बैठकमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुहरूलाई सहज र सुरक्षित यात्राको व्यवस्था मिलाउन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ लगायतका सरकारवालाहरूलाई अनुरोध गर्न निर्णय भएको छ। यात्रुको यात्रा सुरक्षित र सहज बनाउनका साथै गुनासोहरूको तत्काल सम्बोधन गर्ने यातायात व्यवस्था विभागका महानिर्देशक संयोजकत्वमा एक उच्च स्तरीय यातायात व्यवस्थापन समिति गठन गर्ने, चाडपर्वका लागि उपत्यका छाड्ने सवारी साधनहरूको प्राविधिक जाँच गराउन र आवश्यकता अनुसार यात्रु सहायता कक्षहरू निर्माण गर्न नाडा लगायतका संस्थाहरूलाई अनुरोध गर्ने निर्णय समेत भएको छ। बैठकले जेनजी आन्दोलनका क्रममा क्षति भएका सार्वजनिक सवारी साधन र कार्यालयहरूको यकिन गरी उचित क्षतिपूर्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। ट्राफिक प्रहरीका लागि अत्यावश्यक सामग्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक सुरक्षा परिषद लगायतबाट उपलब्ध गराउने तथा आन्दोलनका क्रममा लुटपाट गरिएका हतियार लगायतका सामग्री सवारी साधनमा ओसार पसार हुन नपाउने गरी तत्काल सूचना जारी गर्ने लगायतका निर्णयहरू बैठकले गरेको छ। दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सम्बन्धमा भने कुनै निर्णय भएको छैन। मन्त्रालयका सचिव केशव शर्माको उपस्थितिमा भएको बैठकमा यातायात व्यवसायी, ट्राफिक प्रहरी, नाडा अटोमोबाइल्स एसोसिएसन लगायतसँग संघ संस्थाका प्रतिनिधिसँग छलफल भएको थियो।
चाडपर्वलाई लक्षित गर्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सोमबारदेखि सहुलियत पसल सञ्चालन गर्ने भएको छ। जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिले सहुलियत पसल सञ्चालनमा अन्यल बने पनि सेनाको निषेधाज्ञा र कर्फ्यू हटेसँगै खाद्यले सञ्चालन गर्ने निर्णय गरेको हो। सहुलियत पसल सोमबारदेखि 45 जिल्लाका 111 स्थानबाट सञ्चालन हुन्छ। खाद्यको अनुसार सबै किसिमका चामल, चिनी गेडागुडीमा प्रति किलोमा 5 रुपियाँ छुट पाइनेछ। खानेतेल, चिउरा, आटा, मैदामा प्रति किलो लिटरमा 7 रुपियाँ छुट र चिउरा, जिरा, धनियाँमा प्रति किलो 10 रुपियाँ छुट पाइनेछ। यस वर्ष सहुलियत खसी बोका र च्याङ्राको बिक्री भने अनिश्चित छ।
जेनजी आन्दोलनले देशैभर व्यापक क्षति पुर्याएको छ। भौतिक संरचनाको नोक्सानी त आँकडा गरेर देखाउन सकिन्छ, तर जनताको मूल्याङ्कन भने गर्न सकिँदैन। सरकारी र निजी दुवै क्षेत्रको सम्पत्ति गुम्दा देशको कुल गृहस्थ उत्पादनमा ठूलो धक्का पुगेको छ।
भौतिक संरचनाहरूको नोक्सानी र जनताहरू भनौँ न, जनधन नै भन्छौँ हामीले, त्यो नोक्सानी जे छ नि है, जनताहरूको नोक्सानी त त्यसलाई मूल्याङ्कन गर्न सकिँदैन। तर भौतिक सम्पत्तिको कुरा गर्ने हो भने सरकारी क्षेत्रको र निजी क्षेत्रको पनि हिसाब किताब गर्दा अहिलेको छोटो किसिमको आकलनबाट नि, सरसर्तीको आकलनबाट के देखिया छ भने हाम्रो कुल गार्हस्थ उत्पादन भने है, कतिवटा योजना बनायौँ, कतिवटा बजेटहरू बनायौँ र त्यसले उपलब्ध गर्न सकेको उपलब्धि भन्छौँ नि, त्यो 61 खर्बको हाराहारीमा भनिरहेछौँ हामीले। हो, त्यसको झन्डै झन्डै आधाभन्दा बढ्ता भाग चाहिँ हामीले यति 2 दिनको उसमा नै त्यो नोक्सानी सहनु पर्ने परिस्थिति आइरहेको छ।
पुस्ताको आन्दोलनको क्रममा सरकारी संरचनामाथि भएको तोडफोड र आगजनीको सम्बन्धमा छानबिन गर्न शक्तिशाली आयोग गठन गर्न कानून व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। 23 र 24 भदौमा भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा मुलुकको मुख्य प्रशासनिक भवन सिंहदरबार, सर्वोच्च अदालत, संघीय संसद भवन लगायत सरकारी तथा निजी संरचना जलेर ध्वस्त भएका थिए। सरकारी संरचनामा भएको तोडफोड तथा आगजनी विषयमा छानबिन गरी दोषीलाई आवश्यक कारवाही गर्न उनीहरूले अन्तरिम सरकारको ध्यानाकर्षण गराए। आइतबार सर्वोच्च परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले सर्वोच्च अदालतको संरचनामाथि भएको आक्रमण न्यायको पवित्र मन्दिर र जनतामाथिको आक्रमण भएको बताउनुभयो। उहाँले आन्दोलनको नाममा अदालतका भवनहरूमा आक्रमण गरी जनतालाई न्याय पाउने अधिकारबाट वञ्चित गर्न खोजिएको उल्लेख गर्दै उहाँले यसको छानबिनको लागि शक्तिशाली आयोग गठन गर्न सरकारसँग माग गर्नुभयो।
मन्दिरमाथि यो बर्बर हमला हो, त्यसलाई यसरी लिन सकिन्छ। यो बडा निन्दनीय कार्य हो, यसको म घोर भर्त्सना गर्दछु र दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्दछ, पहिलो कुरा। र अब अहिले बन्दै गरेको जुन अन्तरिम सरकारले यस विषयमा सर्वोच्च अदालत, सिंहदरबार अनि यस्ता जति पनि राष्ट्रिय सम्पत्तिमाथि एउटा आक्रमण भएको छ र त्यो सबैको एउटा के त भने जाँचबुझ गर्नुपर्दछ। त्यसको लागि एउटा शक्तिशाली आयोग गठन गरेर त्यसलाई आयोग गठन गरिनुपर्दछ र यसको छानबिन गरिनुपर्दछ र दोषी उप कडा भन्दा कडा कारवाही गर्नुपर्दछ भनेर।
नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले तत्काल न्यायिक काम कारबाही प्रक्रिया अगाडि बढाउन असम्भव जस्तै भएको बताउनुभयो। उहाँले बस्ने ठाउँको निर्माण, काम गर्ने वातावरण र सुरक्षाको प्रबन्ध नहुँदासम्म काम सर्वोच्च र बारले प्रभावकारी काम गर्न नसकिने बताउनुभयो।
पहिला काम गर्नलाई बस्ने ठाउँ निर्माण गर्नु पर्यो, राम्रो वातावरण बन्न पर्यो, सुरक्षाको प्रबन्ध हुनु पर्यो, त्यसपछि मात्र काम गर्ने कुरा आउँछ। अहिले यो भत्किएको जलेको भवनमा काम गर्न सक्ने परिस्थिति छैन, बारमा पनि त्यस्तै अवस्था छ। त्यसैले गर्दा यो काम कारबाही सबै अवरुद्ध भएको छ। यो कसले कुन उद्देश्यले गर्यो? जेनजीको सुरुमा सुशासन र भ्रष्टाचार विरोधी भन्ने मात्रै थियो। त्यो कुरामा त्यति बेलाको प्रशासनले बर्बरतापूर्वक गोली चलाएर नृशंस घटना गर्यो, दर्जनौँ व्यक्तिलाई हत्या गर्यो।
अधिवक्ता कमल कोइरालाले संकटको अवस्थामा समेत सर्वोच्च अदालतले काम सुचारू गरेर न्यायालय नागरिकसँगै रहेको सन्देश दिएको बताउनुभयो। सबै निकायहरू यसरी नै एकजुट भएर विषम परिस्थितिबाट माथि उठ्न जरुरी रहेको उहाँको भनाइ छ।
मुद्दाको निवेदन दर्ता गर्ने र त्यसको चाहिँ आवश्यकता अनुसार पेशी गर्ने भन्ने हेतुले अहिले सर्वोच्च अदालतले आफ्नो काम जारी राखिरहेको छ। यद्यपि यो टेन्टमै भए पनि आफ्नो कामलाई चाहिँ जनतासँग न्यायालय तपाईँहरूको साथमा छ है भन्ने एउटा जुन प्रत्याभूत गराएको छ त्यो आफैमा अतुलनीय छ र प्रशंसनीय छ र यसले गर्दाखेरि यो सम्पूर्ण न्यायालय र फुल कोर्ट त्यसपछि न्यायालयको कर्मचारीलाई हामीले धन्यवाद पनि दिनुपर्छ जुन पृष्ठभूमिमा देखिराख्नु भएको छ।
आन्दोलनको क्रममा आगजनी गरिएको सर्वोच्च अदालतले आइतबारदेखि सेवा सुरु गरेको छ। अदालत भवन परिसरमा टेन्ट टाँगेर काम सुरु गरिएको हो। आन्दोलनको क्रममा प्रदर्शनकारीले सर्वोच्चको भवनमा आगजनी गर्दा भौतिक पूर्वाधारको साथै महत्वपूर्ण कागजात समेत जलेर नष्ट भएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अबदेखि नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को नयाँ भवनबाट सञ्चालन हुने भएको छ। जेनजी प्रदर्शनका क्रममा लागेको आगलागीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पूर्ण रूपमा ध्वस्त बनाएको छ। चार तले भवनसँगै भित्र रहेका फर्निचर, कम्प्युटर, महत्त्वपूर्ण कागजपत्रदेखि परिसरमा पार्क गरिएका सवारी साधन समेत खरानी भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको मुख्य भवन जलेपछि दैनिक कामकाजमा प्रत्यक्ष अवरोध भएकाले तत्काल काम सुरु गर्न NHRC भवनमै मन्त्रालयका लागि एउटा कोठा व्यवस्था गरिएको छ। अहिलेलाई NHRC को कार्यालयबाट काम सुरु गर्ने र सिंहदरबारभित्र स्थायी ठाउँ पाउनका लागि पहल गर्ने तयारी छ। मन्त्रालय परिसरमा रहेको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन एकाइ भने वीर अस्पतालको एउटा भवनबाट सञ्चालन भइरहेको छ। स्वास्थ्यका अधिकारीहरूले नै स्वास्थ्य मन्त्रालय पनि सिंहदरबारमा सार्नुपर्ने बताइरहेका छन्।
जेनजी प्रदर्शनको कारण रोकिएको भुक्तानी प्रणाली पुनः सुचारू भएको छ। जेनजी प्रदर्शनको कारण केही दिन रोकिएको नेपाल सरकारको भुक्तानी प्रणाली सुचारू भएको छ। अर्थ मन्त्रालयका अनुसार असहज परिस्थिति हुँदा रोकिएको भुक्तानी प्रणाली आइतबारदेखि सुचारू भएको हो। सरकारको भुक्तानी सुचारू भएसँगै सरकारको ढुकुटीबाट तलब भत्ता पाउने सबै कर्मचारीले दशैं अगाडि नै तलब भत्ता पाउने अवस्था बनेको छ। आइतबारदेखि राजस्व संकलनको काम पनि सुचारू भएको छ। आन्दोलनबाट क्षति भएका राजस्व कार्यालयहरूमध्ये धेरैजसो भन्सार कार्यालयहरू सञ्चालनमा आएको छ। पूर्ण क्षति भएका केही आन्तरिक राजस्व कार्यालय बाहेक अन्य सबै कार्यालयहरू सञ्चालनमा आइसकेको अर्थ मन्त्रालय मातहत 14वटा आन्तरिक राजस्व कार्यालय र 5 भन्सार कार्यालयमा जेनजी आन्दोलनको क्रममा तोडफोड भएको थियो। 4 आन्तरिक राजस्व कार्यालय र 4 भन्सार कार्यालयमा भने आंशिक क्षति भएको मन्त्रालयले जनाएको छ।
अन्तरिम सरकारले संसद विघटन गरेसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका विधेयक निष्क्रिय भएका छन्। संविधानको धारा 111 को उपधारा 10 मा प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा राष्ट्रिय सभामा विचाराधीन रहेको विधेयक प्रतिनिधि सभा विघटन हुँदा निष्क्रिय हुने व्यवस्था छ। यो सँगै कानून निर्माणमा भएका लामो छलफल ठूलो खर्च समेत अर्थहीन बन्न पुगेको छ। एक रिपोर्ट।
संसद विघटन भएसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका 23वटा विधेयक निष्क्रिय भएका छन्। सबै त संविधान कार्यान्वयनका लागि कानून बन्न ढिलाइ भइरहेको बेला विधेयकहरू निष्क्रिय भएसँगै सांसदहरूको वर्षौंको मेहनत खेर गएको छ। निष्क्रिय भएका मध्ये 27वटा सरकारी र 3वटा गैर सरकारी विधेयक छन्। तीमध्ये केही विधेयकहरू अन्तिम चरणमा पुगेका थिए भने केही प्रतिनिधि सभाबाट पारित गर्न मात्रै बाँकी थियो। संघीय निजामती विधेयक र जलस्रोत विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसक्दा पनि निष्क्रिय भएका छन्। प्रतिनिधि सभाले राष्ट्रिय सभाले गरेको संशोधन स्वीकार वा अस्वीकार गरेर पारितको घोषणा गर्न बाँकी एक दिनको काम पनि अप्रत्याशित घटनाले पूरा हुन नसकेर फेरि नयाँ सिराबाट प्रक्रिया सुरु गर्नुपर्ने भएको छ, जसको लागि नयाँ संसद कुर्नुपर्ने भएको छ। निजामती सेवा दिवसका दिन नै त्यो विधेयक पारित गर्ने कार्यसूची समेत तुइएको छ। यसबाट 2049 सालमा बनेको निजामती सेवा ऐनबाट काम चलाउनु पर्ने भएको छ। कुलिङ पिरियडमा भएको चलखेलले केही ढिलाइ भएको निजामती विधेयक अब नयाँ संसदमा सुरुदेखिको प्रक्रियामा जानुपर्नेछ। संघीय निजामती सेवा विधेयक जस्तै सांसदहरू लामो समयसम्म छलफल गरेर विद्यालय शिक्षा विधेयक पनि प्रतिनिधि सभाको समितिबाट पारित भइसकेपछि अड्किएको छ। सांसदहरूले विभिन्न सरकारवालाको धम्की झेलेर पास गरेको विधेयक सभा विघटनसँगै निष्क्रिय भएको छ। नेपालको विद्यालय शिक्षा सुधारको लागि महत्वपूर्ण हुन सक्ने विधेयक फेरि वर्षौं पछाडि धकिलिएको छ। सांसदहरूले सरकारवालाको दबावका बीच समितिबाट विधेयक पारित गरेका हुन्। समितिमा बैठकमा नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले जनप्रतिनिधिको हैसियतले काम गर्दा भौतिक कारवाहीको धम्की समेत आएको भनेका थिए। प्रहरी विधेयकमाथि पनि छलफल भइरहेको थियो। त्यस्तै जेनजी आन्दोलनले खोजेको भ्रष्टाचार रोक्न आवश्यक अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन सम्बन्धी विधेयक पनि समितिमा विचाराधीन थियो। यो विधेयक पारित भएको भए नीतिगत निर्णयका नाममा हुने भ्रष्टाचारमाथि मुद्दा चल्ने थियो। दलहरूले यो विधेयक प्रतिनिधि सभामा रोकेर राखेका थिए। प्रतिनिधि सभा विघटनसँगै प्रहरी, विद्यालय, कर्मचारी, प्रशासन सुधार र भ्रष्टाचार निवारणको लागि महत्वपूर्ण धेरै विधेयकहरू निष्क्रिय भएका छन्। नागरिकता विधेयक पनि निष्क्रिय हुनबाट जोगिएको छ। यो दुवै संसदबाट पारित भइसकेका छन्। यसलाई राष्ट्रपतिबाट प्रमाणीकरण मात्रै गर्न बाँकी छ। प्रमाणीकरणको लागि पठाउने तयारी हुँदै थियो। परिस्थिति प्रतिकूल बन्न पुग्यो। कर्फ्यू लाग्यो। कम्तीमा आमाको नामबाट नागरिकता दिने व्यवस्थासम्म विघटित संसदले गर्न सकेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको अभियन्ता सुदन गुरुङले पीडितहरूको माग तत्काल पूरा गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उहाँले शहीद परिवारको माग सोमबारसम्म सम्बोधन नभए सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि ढल्ने चेतावनी समेत दिनुभयो। पीडितले न्याय पाउने कुरा सुनिश्चित नभए सरकार फेरि पनि ढल्ने अभियन्ता गुरुङको जिकिर छ।
भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलो पटक त हो।
कार्यक्रममा शहीद परिवारका सदस्यहरूले पनि जेनजी आन्दोलन दमन गरी हत्या गर्ने काममा संलग्नहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका थिए। शहीद प्रवीण कुलुङका दिदी अनिता कुलुङले यो आन्दोलनमा दमन गरी हत्या गर्ने कार्यमा संलग्नलाई कारबाही गर्न प्रधानमन्त्री कार्कीसँग माग गर्नुभयो।
आमा हैन, हामीलाई साथ दिनुलाई सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। पक्कै पनि एउटा आमाले आमाको पीडा बुझ्छन् र जननी हुन्। पक्कै पनि उहाँले हामीलाई निकासको लागि जुन यत्रो बलिदान, जुन एक प्रकारको यी अबोध बालकहरूलाई हत्या गरेको, यसको पक्कै पनि पक्का पक्की छानबिन गरिकन उनीहरूलाई हदसम्मको सजाय दिनुहुन्छ भन्नेमा हामी विश्वास त छौँ र त्यो होस् पनि भन्न चाहन्छु। नभएको खण्डमा हामी चुप लागेर बस्ने छैनौँ।
सरकारले आन्दोलनको क्रममा मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा गरे उनीहरूलाई जनही 10 लाखको दरले क्षतिपूर्ति दिने निर्णय गरिसकेको छ।
भदौ 29 गते राष्ट्रिय बाल दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। तर जेनजी आन्दोलनमा बालबालिकाको नै मृत्यु भएपछि यो वर्ष दिवस मनाइएको छैन। जेनजी आन्दोलनको क्रममा भएको प्रदर्शनमा गोली लागेर बालबालिकाहरू मारिएपछि यो वर्ष बाल दिवस नमनाइएको बाल अधिकारका लागि राष्ट्रिय अभियान नेपालले जनाएको छ। एक विज्ञप्ति जारी गर्दै अभियानले बालबालिकाको सुरक्षाबारे गम्भीर चासो व्यक्त गर्दै ध्यान दिन आग्रह पनि गरेको छ। बाल दिवस मनाउन थालेको दशकौं बितिसक्दा समेत अझै पनि अबोध बालबालिकाले गोली खानुपर्ने, ज्यानको बलिदान दिनुपर्ने अवस्था रहेको छ। यस्तो अवस्थामा बाल दिवस मनाउनुको कुनै अर्थ नरहने विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यका संयोजक सुरेश मगरले जारी गर्नुभएको विज्ञप्तिमा हरेक विपद र सङ्कटपछिको अवस्थामा बालबालिका थप जोखिममा पर्न सक्ने सम्भावित खतरा र जोखिमहरूमा विशेष ध्यान दिँदै सबै सरकारवाला पक्षलाई आग्रह गर्नुभएको छ। अभियानले विद्यालय खुलेसँगै एक सातासम्म सहशैक्षिक गतिविधिहरू सञ्चालन गर्नुपर्ने सुझाव समेत दिएको छ। यो वर्ष बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नारा तय भएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
दशैंको लागि आइतबारदेखि सुकिला नोट साट्न थालिएको छ। नेपाल राष्ट्र बैंकले आइतबारदेखि आउँदो असोज 10 गतेसम्म सुकिला नोट वितरण गर्ने जनाएको छ। जेनजीको प्रदर्शन र उत्पन्न विषम अवस्थाले केही समस्या भए पनि राष्ट्र बैंक अनि अन्य बैंक तथा वित्तीय संस्थामा भौतिक धेरै क्षति नभएकाले यसअघिको निर्णय अनुसार नै नोट सटही गर्न सक्ने अवस्था रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। नोट सटहीको लागि राष्ट्र बैंकको थापाथलीमा रहेको मुद्रा व्यवस्थापन विभाग प्रदेश कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सुकिला नोटको सटही गर्न सकिनेछ। साथै बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट समेत सुकिला नोट साट्न सक्ने गरी व्यवस्थापन गरिएको राष्ट्र बैंकले जनाएको छ। यसपालि 5 रुपियाँ दरको नोट भने नयाँ पनि वितरण हुनेछ। ग्राहकले आफ्नो खाता रहेको बैंक वा पाएक पनि नजिकको बैंक तथा वित्तीय संस्था वा नेपाल राष्ट्र बैंकमा गई नोट सटही गर्न सक्ने राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले जनाएको छ। नेपाल राष्ट्र बैंकले अघिल्लो वर्षदेखि दशैंको लागि नयाँ नभई सुकिला नोट वितरण गर्न थालेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
बेलायतको राजधानी लन्डनमा आयोजित प्रदर्शनमा 1,50,000 भन्दा धेरै सहभागी भएका छन्। दक्षिणपन्थी समूहले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले बेलायतको युनियन ज्याक र इङ्ल्यान्डको सेन्ट जर्ज क्रस झण्डा बोकेका थिए भने कतिपयले इजरायल र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मेक अमेरिका ग्रेट अगेन को झण्डा पनि बोकेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। युनाइटेड the kingdom नाम दिएको प्रदर्शनमा आप्रवासी विरोधी नारा लगाइएको थियो भने बेलायतमा बढ्दो आप्रवासनको विरोधमा प्रदर्शन आयोजना गरिएको हो। यसलाई आधुनिक बेलायतकै सबैभन्दा विशाल प्रदर्शन मानिएको छ। प्रदर्शनमा छिटफुट हिंसा हुँदा 26 जना प्रहरी घाइते भएका छन्। प्रहरीका अनुसार 25 जनालाई नियन्त्रणमा लिएको छ भने प्रदर्शनमा उत्तेजक व्यवहार गर्नेको पहिचान गरी पक्राउ गरिने प्रहरीले उल्लेख गरेको छ।
अब पालो खेल समाचारको। जेनजीको आन्दोलनले उग्र रूप लिँदा देशका धेरै सरकारी र निजी क्षेत्रका संरचना आगोले डढेर खरानी बनेका छन्। यो घटनाले कति मात्रामा क्षति भयो भनेर अहिले नै तथ्याङ्क आउने अवस्था छैन। यी संरचनाहरूलाई पुरानै स्थितिमा फर्काउन धेरै समय लाग्न सक्ने स्पष्ट छ। यो आन्दोलन र घटनाक्रमले समग्र अर्थतन्त्रलाई नै दीर्घकालसम्म ठूलो असर पर्नेछ। यसो त खेलकुद क्षेत्र पनि अस्थिरताको भुमरीमा फस्न पुगेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलन अगाडि धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल आयोजना हुने तयारी अवस्थामा थिए, जुन अहिले धमाधम स्थगित भइरहेका छन्। केही खेल आयोजनाहरू सञ्चालन भइरहेका पनि थिए, जुन बीचमा नै बन्द गर्नु पर्यो। आन्दोलन हुनुअघि नेपाल ओलम्पिक कमिटी NOC को विवादले पनि नेपाली खेलकुदमा केही हलचल देखिन्थ्यो। यद्यपि यसबाहेक अन्य गतिविधि भने नियमित नै थिए। खेलाडीहरू दैनिक रूपमा अभ्यासमा व्यस्त देखिन्थे। केही खेल संघहरूले आफ्ना नियमित क्यालेन्डर अनुसार कार्यक्रम गरिरहेका थिए। पोखरामा फ्रेन्चाइज महिला भलिबल लिग भइरहेको थियो। भलिबलको हब मानिने पोखरामा युरोप, अमेरिका, दक्षिण अमेरिका र एसियाका स्तरीय खेलाडीले एभरेस्ट महिला भलिबल लिगमा खेल्दा नेपालको भलिबलमा छुट्टै उत्साह थियो। स्तरीय खेलाडीको आगमनले महिला भलिबल पनि नयाँ उचाइमा पुर्याउने आशा गरिएको थियो, तर एकाएक आन्दोलन हुँदा फ्रेन्चाइज भलिबल लिग प्रभावित हुन पुग्यो। अब कहिले हुन्छ भन्ने अन्यलपूर्ण अवस्था नै छ। त्योभन्दा ठूलो क्षति विदेशी खेलाडी बसेका होटलमा आन्दोलनकारीले नै आगो नै लगाइदिए। यो घटनामा ती खेलाडीका सरसामान पनि जल्न पुगे। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाल सुरक्षित स्थान नरहेको सन्देश जानेछ। व्यावसायिक खेल आयोजनाले नेपाली खेलकुदलाई माथि उकास्दैछ। विभिन्न देशका स्टार खेलाडीहरू नेपालमा आएर खेल्दा खेलाडीको पनि मनोबल बढेको छ। Nepal Premier League NPL, Everest महिला volleyball league, Nepal Super League NSL र नेपाल कबड्डी लिग जस्ता फ्रेन्चाइज लिग नेपाली खेलकुद विकासमा मद्दत पुग्ने ठूला आधारहरू हुन्। तर देशको राजनैतिक अस्थिरताले यी आयोजनालाई दीर्घकालसम्म अगाडि बढ्न सक्ने छैनन्। आयोजकहरू पनि यस्ता प्रतियोगिता गर्न धेरै पल्ट सोच्नेछन्। आगामी मङ्सिर 1 देखि 27 गतेसम्म NPL को दोस्रो संस्करण हुने तयारी छ। सम्भवतः त्यसलाई पनि असर पर्न सक्नेछ। यसबीचमा NPL को ट्रफी टुर थियो, त्यो पनि प्रभावित भएको छ। यो टुरबाट NPL को ब्रान्डिङ गर्ने नेपाल क्रिकेट संघ क्यानको योजना पनि पूरा हुन सकेन। NPL को तयारीमा केही असर भने पर्नेछ। फ्रेन्चाइज टोलीमा व्यावसायिक घराना रहेको र उनीहरूको व्यवसायमाथि पनि आक्रमणबाट ठूलो क्षति भएको छ। यस्तोमा उनीहरू छिट्टै NPL को तयारीमा नलाग्न सक्छन्। आन्दोलन चर्किँदा बंगलादेश र नेपालबीच मैत्रीपूर्ण फुटबल नै स्थगित हुन पुग्यो। पाहुना टोली घर फर्कन धेरै नै सकसपूर्ण रह्यो। ठूलो आयोजना काभा महिला भलिबल लिगसँगै घरेलु प्रतियोगिता नेपालगञ्ज नाइट रन, दोस्रो पर्वतीय दौड र अन्य थुप्रै घरेलु प्रतियोगिता स्थगित भइसकेका छन्। नेपालमा हुने भनिएको Central Asian Volleyball Association CAVA महिला आउटडोर भलिबल लिग 2025 स्थगित भएको छ। केही व्यावसायिक प्रतियोगितासँगै आगामी 20औं एसियाली खेलकुदका लागि नेपालका राष्ट्रिय टिमको नियमित तयारीमा थिए, जुन अहिले प्रभावित भएका छन्। भदौ 29 गते पोखरामा 2060 सालदेखि सुरु भएको NSJF Pulsar sports award हुने तयारीमा थियो, त्यो पनि स्थगित भएको छ। नेपाली खेलकुदलाई नै प्रोत्साहन गर्ने अवार्ड होस् वा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितालाई पछिल्लो घटनाले ठूलो क्षति पुर्याएको छ। यी आयोजनाहरू स्थगित भइरहँदा दीर्घकालसम्म नेपाली खेलकुदले क्षति बेहोर्नु पर्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीद्वारा पदभार ग्रहण, तोडफोड र आगजनीका घटनाबारे छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता।
जेनजी आन्दोलनमा मृत्यु भएकाहरू शहीद घोषणा, मृतकको परिवारलाई पनि 10 लाख दिने, घाइतेको निःशुल्क उपचार हुने।
जनआक्रोशले ल्याउने परिवर्तनलाई समयमै संस्थागत गर्नु राज्यको दायित्व। संविधान संशोधन र शासन प्रणाली परिवर्तन आवश्यक। भ्रष्टाचारको अन्त्य र दिगो विकास जनताको माग।
जेनजी मार्फत शैक्षिक प्रणालीलाई पनि जरैदेखि पुनर्संरचना गर्नुपर्ने आवश्यकता। भवन, पाठ्य पुस्तक र अङ्क मात्र होइन, अबको लगानी मस्तिष्क निर्माणमा हुनुपर्नेमा जोड।
लुटिएका हतियार ओसार पसार रोक्न यातायात व्यवसायीले सघाउने। दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सम्बन्धमा भने कुनै निर्णय भएन।
बेलायतमा आप्रवासनको विरोधमा आयोजित प्रदर्शनमा 1,50,000 सहभागी, भीडभाडमा भएको हिंसामा 26 जना प्रहरी घाइते।
र जेनजी आन्दोलनको असर खेलकुद क्षेत्रमा पनि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल स्थगित। अन्तर्राष्ट्रिय स्तरमै नेपाल असुरक्षित रहेको सन्देश जाने जोखिम।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।